मास्क लगाएका बच्चाहरू सबै भित्र। मास्क लगाएका बच्चाहरू सबै भित्र।
उहिले पुर्खादेखि नै मनाउँदै आएको चाड, त्यही चाडलाई हामी नियन्त्रण दिँदैछौँ। अहिले उहिले र अहिलेमा अलिकति फरक चाहिँ के देखियो भने, उहिले चाहिँ युवाहरूले गर्थ्यो, अहिले चाहिँ सबै हामी संलग्न गर्छौँ कि उहिले युवाले गर्दाखेरि त्यो भात्रा मेला चाहिँ अलि रोचक हुन्थ्यो भने चाहिँ अहिले युवा अलिक कमी भएको कारणले गर्दा हाम्रो अब विभिन्न पेसाले गर्दाखेरि कोही कहाँ कोही कहाँ त्यसरी गइरहेको छ। त्यही भए पनि हामीले अझ नियन्त्रण दिइरहेको छ। अब भन्नुपर्दा हाम्रो पहिला पहिला 3 दिन कार्यक्रम हुन्थ्यो, अहिले जम्मा 2 दिनको कार्यक्रम छ। 2 दिनमा हामीले सिध्याउँछौँ। यो समयको व्यस्तताले गर्दाखेरि सबै जागिर विदेश, अब होइन, यहाँ थोरै भएको सङ्ख्याले हामी अल्पमतमा भए पनि थोरै भएको सङ्ख्याले चाहिँ हामीले यो सञ्चालन गर्दै आएको छौँ। यसलाई हराउन दिनुहुन्न भनेर जोगाएको छौँ हामीले अझै पनि।
त्यसमा भन्नुपर्दा कि हाम्रो सुरु दिनमा भाद्र मेलामा 3 दिनको कार्यक्रम सुरु दिनमा चाहिँ हाम्रो याक नाचिन्छ विशेष गरेर। दोस्रो दिनमा जोगी नाचिन्छ होइन, तमस्या र जोगी भन्छ हाम्रो आफ्नै भाषामा। जोगी त अब उही भयो, नेपाली भाषा नै भयो। त्यसै तेस्रो दिनमा चाहिँ हाम्रो लामा, घ्यागर लामा भन्छ, घ्यागर लामा नाचिन्छ। त्यसपछि हामी लास्टमा घ्यागर लामा नाचिसकेपछि त्यसमा चाहिँ हाम्रो घ्यागर लामाले चाहिँ आफ्नो पूजासुजा गरेर होम हाल्ने जस्तै गरेर पूजा गरेर सम्पन्न गरिन्छ। त्यही नै हाम्रो अब ऊ भनेको।
यसको महत्त्व चाहिँ के छ, यसको सन्देश के छ?
सन्देश भनेको हाम्रो चाहिँ अब मलाई पनि खासै अब यसको तथ्य कुरो चाहिँ मलाई पनि थाहा छैन, त्यति राम्रो थाहा छैन है। त्यही पनि मैले सुन्दै आएकोमा हाम्रो याक नाच्नुको पनि एउटा अर्थ रहेछ। अनि तमस्या भन्ने र हाम्रो जोगी एउटा भन्नेको पनि नाच्नुको एउटा अर्थ रहेछ। भनेपछि लामाको नै अर्थ छ। त्यसको अर्थ सम्पूर्ण अर्थ त मलाई पनि थाहा छैन। एउटा हाम्रो कुनै नाच याक नाच चाहिँ हाम्रो गुम्बासँग सम्बन्धित छ भने चाहिँ जोगी नाच भन्ने अझै त्योभन्दा माथि एउटा हाम्रो एउटा मन्दिर छ, गुम्बा छ एउटा होइन, त्यस्तै हाम्रो उसमा पहिलादेखि मनाउँदै आएको। र तेस्रो चाहिँ लामाहरूको पनि एउटा आफ्नै छ। त्यसरी नै त्यो तिनवटा चाहिँ एकदम नदेखाइ नहुने, नगरी नहुने चिज हो भने चाहिँ अर्को चाहिँ हाम्रै देशमा भइरहेको अब विभिन्न अब राजनीतिक गतिविधि होइन, अनि त्यस्तै लिपाट अब वन्य जङ्गल, वन्यजन्तु र जङ्गलहरूको सम्बन्धमा संरक्षण गर्नुपर्छ है भन्ने एउटा सन्देश मूर्ख कार्यक्रमहरूको ऊ पनि हुन्छ हाम्रो त्यसमा। माथितिर भने अब माथि ओभर मुस्ताङ बाह्र, ओभर मुस्ताङ भने बाह्र गाउँमा चाहिँ एर्तुङ भन्ने छ। उहाँले चाहिँ एर भनेको बर्खा, तोङ भनेको सिद्धियो भनेको, अब बर्खा सिद्धियो भनेर उहाँले एर्तुङ त्यसरी मान्छ भने हामीले पनि यो भदौ मानिसिदिएपछि हाम्रो तिथिमिति त्यतिकै गरिन्छ, तिथिमिति हेरेर गरिन्छ। त्यसपछि नि अब जाडो सुरु भयो भन्ने कुरा माथिबाट बिस्तारै आउने कुरा जाडो भन्ने कुरा, त्यही भएर जाडो सुरु भयो भन्ने कुरा नि जनाइन्छ भने हाम्रो यो कार्यक्रम भदौमा देखाउनु कारण चाहिँ भदौमा अलिकति फुर्सदिलो, मेरो विचारमा अलिक फुर्सदिलो, फुर्सद पनि हुँदछ, सबैजना फुर्सद भएको कारणले पनि उहिलेदेखि यसरी नै मनाउँदै आएको होला जस्तो लाग्छ।